होस् र मिठो वचन बोल्नलाई? तँलाई पढाउन लेखाउन महारानी बनाउन ल्याएको हो र यहाँ? तँलाई त काम गराउन ल्याएको हो। ए कुकुर्नी, अझै यही टोलाएर बसेकी छस्? तैँले मैले भनेको नसुनेकी होस् कि नटेरेकी होस्, यत्रो घरको काम तेरो बाउ आएर गर्छ?
आमा, बरु जे भन्नु छ मलाई भन्नुहोस्, तर बिन्ती छ आमा, मेरो माइतीलाई बिचमा नल्याउनुहोस्।
अझै त अलक्षिणा मेरो मुख मुख लाग्छ।
यत्रै बिस्तारै बोल्दा नि त हुन्छ, किन गाउने थर्काएकी तिमीले?
देख्नु भएन महारानीको नाटक?
बिचरा बुहारीलाई किन गाली गर्छौ? बिस्तारै काम गरेकै छिन् त।
हाम्रा पालामा भालेको डागामा आधा काम सक्थ्यौँ।
भइगयो नि त, बिचरा बुहारी नयाँ नयाँ छिन्, घरको काम बिस्तारै सिक्दै गर्छिन्।
सिक्छ यो डङ्किनीले, कतै केहीको अनुहार नदेखेकी झुत्रीले सिक्छ। अब यो घोप्टेलाई हजुरले धेरै टाउकोमा नटेकाउनु।
म अब ठ्याक्कै त गाउँ ठिक्कै ठाउँमै आइपुगेको छु। अब एकैछिनमा म आइपुगेँ, ठ्याक्कै गाउँमै छु है।
होइन, कस्ता कस्ता मान्छे हिँड्छन् यो बाटोमा, आँखा पनि रहेनछ क्या हो?
किन रोएकी तिमी? म हाम्रै लागि त विदेश हिँडेको हो। मलाई हिँड्ने बेलामा रोएर होइन, हाँसो र खुसीले बिदाई गर।
कतै हजुर विदेश गएपछि मलाई बिर्सिनु त हुन्न नि।
कस्तो कुरा गरेको तिमीले? आमा पछि विश्वास गरेको मान्छे हौ तिमी, तिमीलाई म कसरी भुल्न सक्छु र? नरो, नरो।
यदि प्रेम नै प्रतीक्षा हो भने म हजुरको लागि केही वर्ष मात्र होइन, वर्षौँ वर्ष कुर्न तयार छु। बरु यो सारा संसार भुल्न सक्छु, तर हजुरलाई भुल्न सक्दिनँ।
नरो, नरो।
यस्ता गाउँलेको कुरा सुनेर किन टाउको दुखाउँछस्? खुरुक्क बस।
तपाईँलाई के थाहा त्यो कस्ती छ भनेर? मलाई सबै गाउँलेले भनिसकेका छन्। भरे त आओस् न। ए सवारी भयो महारानीको, तँलाई 32 पुतली आइमै तेरो त घाँस काट्न जाने त एउटा बहाना मात्रै हो। मेरो छोरो भने वहाँ विदेशमा खुन पसिना बगाइरहेको छ, त भने यहाँ नाठासँग लठारिएर बस्ने। तँलाई त अझ कि त छैनस् कि म छैन।
के गर्नु खोजेको तिमीले? एउटा पाजीको कुरा सुनेर बुहारीमाथि हात पात गर्ने? कतिपय कुराहरू त आफ्नै आँखाले देखेको पनि सत्य हुँदैन।
यो त झन् गाउँलेले भनेको कुरा हो, के थाहा गलत पनि हुन सक्छ। बुहारी, तिमी यो घरकी लक्ष्मी हौ, तिमीप्रति मेरो पूर्ण विश्वास छ। के गर्छौ, तिम्रो आमाको बानी त्यस्तै छ।
मलाई थाहा छ बुवा, आमाको बानी यस्तै हो भनेर, र म यस्तो कुरामा त्यति वास्ता पनि गर्दिनँ। म यो घरको मान, प्रतिष्ठा, इज्जत कहिल्यै टुट्न दिने छैन। म माथि विश्वास गर्नु बुबा।
घरमा बसेर मेरै हुकुम नमान्ने तँलाई त मैले
म यो के देख्दैछु? मेरो बहिनीले के बिगारेर यसरी धकाल्नु भएको छ?
के बिगार्ने हो र तपाईँकी प्यारी बहिनीले बारी बारीमा नाटोसँग चप्किँदै बसेकी हुन्छ।
तपाईँले जे पाए त्यही आरोप नलाउनुहोस् मेरो बहिनीलाई। मेरो बहिनी कस्ती छ भन्ने मलाई राम्रोसँग थाहा छ।
मेरो घर आएर बढी चोरको स्वरले नकराउनुहोस्, यस्तै माया लाग्छ भने लिएर जानुहोस् तपाईँको बहिनीलाई।
वाह, आज आएर हजुरहरूको औकात थाहा भयो। मेरी बहिनी मलाई धेरै भएर तपाईँहरूलाई दिएको होइन। मेरी बहिनीलाई म आफै पाल्न सक्छु।
कति घमण्ड हो तपाईँमा, तपाईँकै बहिनीको गल्ती छ, उल्टै मलाई थर्काउनुहुन्छ।
ल ठिक छ, मेरो बहिनीको गल्ती छ भने मेरो बहिनीलाई लगेर म आफै पाल्छु। मेरो बहिनीलाई आफ्नै अंश काटेर दिन्छु।
त्यसो नभन्नुहोस् बाबु, यसको तर्फबाट म माफी माग्छु, बुहारीलाई नलैजानुहोस्।
तपाईँहरूको के नाटक हो यो? कसैले लैजा भनेको छ, कसैले राख भनेको छ, के मेरो बहिनी खेलाउन हो र?
मैले त्यस्तो भन्न खोजेको होइन, त्यसलाई केही थाहा छैन के कोसँग कसरी बोल्ने, के व्यवहार गर्ने, जे पाए त्यही बोल्छ यो।
म त के राम्रो लाग्थेँ त नि हजुरलाई, हजुर त्यही बुहारीलाई चाटेर बस्नु न।
मुख सम्हालेर बोल, फेरि दुःख पाउलिस् नि तैँले, जे पाए त्यही बोल्ने हो।
बिहा भएको एक वर्ष नहुँदै हाम्रो छोरालाई खाइदियो यो अलक्षिणीले। मेरो छोरा।
नरो गायत्री, के गर्नु, हाम्रो भाग्यमै यस्तो रहेछ।
आज यस्तो हुन्छ भन्ने थाहा पाएको भए यो डङ्किनीसँग मेरो छोराको बिहे नै गराइदिने थिएन मैले। यो टोकाइले आज मेरो काख रित्तो बनाइदिए।